पर्यो उनीहरूले। आज चाहिँ तपाईँ चाहिँ एउटा चेतना भएको छ उहाँहरूलाई, त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ पुरानो व्यक्तित्वलाई ल्याउनु हुँदैन। युवा जो छ होइन, बालबालिका जो हुनुहुन्छ उहाँहरू भनेको तपाईँ चाहिँ पैसामा बिक्ने जेनजी होइन, जो तपाईँ चाहिँ नक्कली जेनजी भएर तपाईँको पानीले चाहिँ धेरै ठाउँमा विनाश गरेको छ। सबै सचेत भएर चाहिँ जोगिएर बस्नु।
त्यसको अलिकति झरेको छ त्यो फलेछ छेउमा। अनि यता चाहिँ बाटो नै ओहोरदोहोर भने यो।
हेलो नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म आइसकेको छु संस्कृति पार्कमा, जहाँ चाहिँ हाम्रो पल्लो साइडबाट स्कुटी ल्याउँदै हुनुहुन्छ यसरी। र बिहानदेखिको भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँ आवत जावतमा रोक भनौँ न बाधा पुगेको छ। माथिबाट यो निशाने खोला उर्लिएर आएर हाम्रो रक गार्डन अगाडिको यो बाटोलाई चाहिँ यति क्षति पुर्याएको अवस्था छ अहिले तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ठुलो खरे खोला आएर चाहिँ यहाँनिर क्षति पुगेको अवस्था छ र उहाँहरूले चाहिँ स्कुटीलाई बोकेरै ल्याउनु भएछ यहाँसम्म। र अहिलेको अवस्था चाहिँ यस्तो छ। त्यसरी यहाँनिर पनि यसरी यो बगाइसकेको छ भने माथिबाट चाहिँ यति धेरै रोडाहरू चाहिँ ल्याएको छ। निरन्तर भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यसरी भल बाढीले चाहिँ यति धेरै यो क्षति तपाईँले देख्न सक्नुहुन्छ। बाटो नै अवरुद्ध भएको छ। हेलो ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अहिले यो बाटोको अवस्था चाहिँ यस्तो छ है। एकदमै यो आवत जावतमा चाहिँ कठिन भएको छ, भइसकेको छ भने माथिबाट यसरी खोला उर्लिएर आएको अवस्था अहिले। ल हाम्रो दाजुले यहाँनिर बाटो बनाउँदै हुनुहुन्छ। ल यहाँ एक्लै हुनुहुन्छ, उहाँ श्रमदान गर्दै आउनु भएको छ। दाजु नमस्कार।
हजुर नमस्कार हजुर।
नमस्कार है, नमस्कार। आज एक्लै हुनुहुन्छ?
त्यो ट्र्याक्टर जाने बाटो बनाएको
ए भनेपछि यो यहाँ बाटो बनाएर ट्र्याक्टर लानुको लागि भनेपछि यो ट्र्याक्टर चाहिँ के को लागि ल्याउनु भयो? पाइप जस्तो देखिन्छ।
पानीको पाइप बोकेर आएको हजुर।
ए यो पाइप चाहिँ के को लागि? हाइड्रो पावरको लागि हो?
पाइप हो, मेन्टेनेन्स होला।
ए हजुर हजुर। ल भनेपछि दाजुले आज एक्लै यहाँनिर बाटो बेल्चाहरू छैन?
बेलुका केही छैन।
ल यति बाटोमा क्षति पुगेको छ र यहाँनिर हाम्रो दाजुले बाटो ट्र्याक्टर लानुको लागि चाहिँ बाटो बनाउँदै हुनुहुन्छ भने यहाँनिर ल अहिले चाहिँ यस्तो अवस्था हामीले देख्न सक्छौँ। र हाम्रो संसदीय पार्कको निशाने सर्दुखहरू पनि उर्लिएर आएको छ। र यहाँनिर टिकटमा काउन्टर पनि यस्तो छ र यहाँनिर बेसार पनि अहिले बन्द गर्नु भएको छ, अहिले छैन। र तपाईँले देख्न सक्नुहुन्छ है। ल यसरी चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिचुएसन आइपर्यो। प्रदीप दाजु आउँदै हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते हजुर, यो त अब 3 दिन रेगुलर भइसक्यो होइन।
भनेपछि आजको यो भारी वर्षा कति बजीदेखि परेको हो? हजुर
अनि त्यो भएर पनि अब यो भित्र अलिकति अब एसटिएसको अलिकति झरेको छ त्यो फलेछ छेउमा। अनि यता चाहिँ बाटो नै ओहोरदोहोर भने यो छ नि मेन, यो अगाडिको देखाउनुहोस् त, त्यो चाहिँ झरिरहेछ अहिले, परेको पनि पारीको पनि पहिरो चाहिँ गइरहेछ होइन, त्यस्तो भइरहेछ।
हजुर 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 ओहो हजुर। भनेपछि बिहानदेखि ठुलो पानी
ठुलो पानी पऱ्यो नि त यहाँ, उता परेको थिएन होइन, उता परेको थिएन कति 10 11:30 बजीसम्म उता परेको थिएन होइन।
उता त परेकै छैन। हजुर हजुर।
अनि यता चाहिँ आउँदा एकदम परिरहेको थियो कि यता चाहिँ, त्यही भएर चाहिँ अलिकति अहिले रहिरहेछ।
भनेपछि दाजु अलि चाहिँ अलिक रहेको हो?
अहिले चाहिँ
ओहो भनेपछि यो बाढी यहाँ चाहिँ यो क्षति चाहिँ कतिखेर भएको ठ्याक्कै टाइम?
यो ठ्याक्कै तपाईँको अहिले लगभग आधी घन्टा अलिकति 30 आधी घन्टा जति भयो यो अहिले यो।
आधी घन्टा जति भयो।
हजुर, आधी घन्टा जति भयो।
ओहो ल हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
हस् हस्, धन्यवाद।
र यसै गरेर हाम्रो निशाने सर्दु खर्दु यसरी चाहिँ बाढी आइसकेको छ। एकदमै माथिल्लो साइड माथिल्लो भाग चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदम यहाँनिर क्षति पुगेको छ। र हाम्रो भनौँ न गार्डन साइड चाहिँ केही भएको छैन, अलिकति त्यो हाम्रो रक गार्डन अगाडिको बाटो चाहिँ भनौँ न त्यहाँ चाहिँ अलिकति क्षति पुगेको छ भनौँ न, आवत जावतमा रोक आवत जावत बन्द भएको छ। र यसै गरेर यो हाम्रो संस्कृति पार्कको अवस्था चाहिँ अहिले सामान्य नै देखिन्छ, खासै केही भएको छैन, क्षति पनि भएको छैन। खोला चाहिँ यसरी उर्लिएर आए पनि क्षति चाहिँ भएको छैन। र यसै गरेर माथिल्लो भित्ताहरू पनि पारिपट्टिको चाहिँ यसरी भत्किरहेको छ भने हाम्रो यसरी उर्लिरहेको छ।
सुपारको यो पुल मुनिको यो खोला, यो बाढी तपाईँले देख्न सक्नुहुन्छ भने अझै पनि माथिल्लो साइड चाहिँ पानी परिरहेको अवस्था नै छ। ल यहाँनिर अब चाहिँ यसलाई के गर्ने हो भनेर चाहिँ यहाँनिर हाम्रो सचेत धरानी समूहको दाजु र हाम्रो यहाँनिर ज्ञान दाजुहरू पनि आइसक्नु भएको छ। यसलाई चाहिँ श्रमदान गरेर बाटो बनाउने हो कि के भनेर सायद उहाँहरू आउनुभयो होला। यसै गरेर यहाँनिर बाटो एकदमै अवरुद्ध भएको छ। यसरी खोला तर्नुपर्ने अवस्था। ल अहिले चाहिँ यसरी तरिरहनु भएको छ, वारिपारी गरिरहनु भएको छ। ल यसै गरेर उहाँहरू चाहिँ यसरी तर्दै हुनुहुन्छ। खोला त सानो छ तर पनि यो अलिकति अप्ठ्यारो हुन्छ हिँड्नको लागि चाहिँ। त्यो हुन्छ हामीसँग ज्ञान चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार चेली।
भनेपछि यहाँ चाहिँ हाम्रो रक गार्डन अगाडि चाहिँ यो निशाने खोला भनौँ न, यो निशाने खोलाबाट चाहिँ आएको बाढीले धेरै बाटो यहाँनिर अवरुद्ध गरेको छ।
हजुर हजुर,
अब यसलाई चाहिँ कसरी तपाईँहरूले के गर्नुहुन्छ? अहिले मेसा पनि धरानमा हुनुहुन्न के?
यसलाई अब मेरो साथ नभए पनि होइन, हाम्रो धरान अथवा हाम्रो देशको लागि एउटा जनप्रतिनिधि अथवा जो व्यक्तित्व हुनुहुन्छ, एउटा मार्गदर्शन अथवा अगाडि हिँड्नुहुने उहाँले मात्रै गर्नुपर्छ भन्ने होइन, हामीले पनि अब गर्नुपर्छ भन्ने हामीलाई चाहिँ अब चेतना छ। जस्तै कि हाम्रो हर्कजी पनि आइसक्नु भएको छ, हाम्रो सचेत धरानी समूहको हामी पहिलादेखि नै उहाँहरूसँग हामीले एउटा राम्रो खालको कामै गर्दै आएको र आज तपाईँ चाहिँ धेरै पर्यटकहरू भनौँ न यहाँ घुम्न आउनुहुनेहरूलाई चाहिँ तपाईँ चाहिँ यहाँ अलिकति अवरुद्ध भएकोले गर्दाखेरि अहिले हामीले प्रक्रिया अनुसार सबै ठाउँमा कुरो गरेर प्रशासकीय अधिकृतदेखि लिएर तपाईँ चाहिँ हाम्रो नगर पुलिसको इन्सपेक्टरजीसँग अनि तपाईँ स्वकीय सचिवजीसँग सबैसँग कुरो गरेर चाहिँ तपाईँ चाहिँ अहिले 10 बजीदेखि 4 बजीसम्मको तपाईँ चाहिँ एउटा कर्फ्यू पनि छ होइन, त्यसलाई पनि हामीले मान्यता दिनुपर्छ, त्यसलाई पनि हामीले मान्नुपर्छ। तर पनि तपाईँ चाहिँ यो चाहिँ एकदम जटिल काम भएकोले गर्दाखेरि अहिले हाम्रो नगर पुलिसको इन्सपेक्टर हुनुहुन्छ, उहाँले चाहिँ अब जेसिबी लिएर आउनुहुँदैछ। जेसिबी लिएर आएपछि यसलाई हामी निर्मूल गर्छौँ, यसलाई हामी साफ गर्छौँ। यसलाई चाहिँ फेरि मैले अब चाहिँ सोचेको थिएँ यहाँ पर अब जुन हाम्रो एउटा पार्किङ गर्ने ठाउँमा चाहिँ पानी जमिन्छ, त्यो ठाउँमा चाहिँ हामीले लगेर त्यहाँ यसलाई पनि कामै लाउनुपर्छ भन्ने सोच विचार गरिरहेको छु होइन। र यतिखेर धेरै ठाउँमा भलबाढी अहिलेको भर्खरैको 2 घन्टाको पानीले चाहिँ धेरै ठाउँमा विनाश गरेको छ। सबै सचेत भएर चाहिँ जोगिएर बस्नु होला पनि भन्न चाहन्छु। र केही आधी घन्टापछि चाहिँ हाम्रो यो अब साफसफाइ सुरु हुन्छ अब।
अहिले नगर प्रमुख होइन काठमाडौँ हुनुहुन्छ, अहिले देश रुइरहेको अवस्थामा होइन, अहिले मेयर हर्क तामाङले चाहिँ ए युवाले साथ दिए नेतृत्व म गर्छु भन्दै उहाँहरू जानुभएको छ।
हजुर,
तर पनि कतिले चाहिँ उहाँको यो भनाइलाई, उहाँको भनौँ न मेयर साहबकोलाई चाहिँ खिल्ली उडाएको जस्तो होइन, कतिले चाहिँ अब गिज्याउने तरिकाको जस्तो भइरहेको छ। के छ दाजु यो
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो देशलाई र भनौँ न यो देशको जुन यतिखेरको माहौल छ, यो नबुझ्नेहरूले खिल्ली उडाइरहेको छ। खिल्ली उडाउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि बुझ्नुहोस्, आज तपाईँले जुन खिल्ली उडाउनु हुँदैछ यो देशको लागि तपाईँ चाहिँ हिजो जेनजी बालबालिकाले कमसेकम सयौँले तपाईँ चाहिँ भनौँ न यो देशको लागि शहीद भएर भनौँ न आज उहाँहरूको आत्मा रोइरहेको छ। सर्वप्रथम त म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली होइन, तपाईँहरूको आत्माले शान्ति पाओस् होइन, स्वर्गमा बास होस् भन्न चाहन्छु। र उहाँहरूको परिवारलाई चाहिँ भनौँ न एकदमै शोकमा डुबिराख्नु भएको छ, उहाँहरूलाई भनौँ न एउटा शक्ति प्रदान गर्नु होइन। बिचराहरू आज जाने त गइसक्यो, देशको लागि तपाईँ चाहिँ बलिदान दिनेले दिइसक्नुभयो, तर उहाँहरूको परिवारहरूलाई चाहिँ के बितेको होला? र त्यो खिल्ली उडाउने व्यक्तिहरूले तपाईँ चाहिँ 30 सेकेन्ड त्यो परिवारमा बसेर हेर्नुहोस् त के हुँदो रहेछ। र आज तपाईँ चाहिँ जुन देशको एकदमै चर्चित तपाईँ चाहिँ मेयरहरूमा तिनजना आउनुहुन्थ्यो होइन, हर्क साम्पाङजी, बालेनजी, गोपी हमालजी। तर बालेनजीले तपाईँ चाहिँ उहाँको स्ट्याटस मैले हेर्दाखेरि मेरो आत्मा यति रोयो कि यदि उहाँको परिवारमा पनि तपाईँ चाहिँ कसैले देशको लागि बलिदान दिएको भएदेखि सुशीला कार्की नै बन्नुपर्छ भन्नुहुन्थ्यो होला त होइन। यदि तपाईँ चाहिँ उहाँले गर्नुहुन्न भनेदेखि तिनजना हुनुहुन्थ्यो त उहाँहरू विश्व चर्चित तपाईँ चाहिँ नेपालीहरू विश्वमा छरिएको विश्व चर्चित मेयर तिनजनामा तपाईँ चाहिँ एकजना नाम लिनु पर्थ्यो नि त, सुशीला कार्कीलाई नै तपाईँ चाहिँ नाम लिनु पर्थ्यो र उहाँले होइन, उहाँलाई चाहिँ उहाँले चलाउनुपर्छ भन्ने। यदि मैले भन्नु खोजेँ के भनेदेखि सुशीला कार्कीजीलाई मैले नराम्रो भन्नु खोजेँ होइन, उहाँ एउटा रेस्ट गर्ने थाहा भइसकेको व्यक्तिको। अनि तपाईँ चाहिँ उहाँले त तपाईँ चाहिँ हिजोको दिनमा धेरै पार्टीका तपाईँ चाहिँ मन्त्रीहरूसँग तपाईँ चाहिँ बसेर चाहिँ धेरै कामहरू गर्नुभएको छ नि त। तर उहाँले तपाईँ चाहिँ आज देश चलाउँदै गर्दाखेरि फेरि त्यो पुरानो व्यक्तित्वलाई नै ल्याएर त त्यो ठाउँमा नराख्ला भन्नु सकिँदैन नि त। किनकि केपी तपाईँ चाहिँ शेरबहादुर अनि प्रचण्डसँग त उहाँको त नराम्रो भएको होइन नि त होइन। उहाँले तपाईँ चाहिँ जेनजी ग्रुपसँग के अरे आन्दोलन गरेर तपाईँ चाहिँ उहाँलाई निकालेको त होइन नि त, त्यो तिनजनालाई नराम्रो गरेको त होइन नि त। हिजोको दिन उहाँहरू राम्रो थियो त फेरि पनि उहाँहरू राम्रो हुनु त सकि नै हाल्छ नि, फेरि पनि त्यही व्यक्तित्वहरूलाई ल्याएर राख्न सकिहाल्छ नि उहाँले त। उहाँको पावर भइसकेपछि त जे पनि गर्छ नि। हिजो केपीले तपाईँ चाहिँ पावरले गर्दाखेरि तपाईँ चाहिँ यो देशलाई यस्तो खालको बनाएको होइन र, पावर भएपछि त तपाईँ चाहिँ गरिहाल्छ नि होइन। पावर किन दिने त्यस्तो व्यक्तिलाई होइन, देश चलाउनु किन दिने?
किन
तर देश चलाउँछु भनेर चाहिँ तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङजी जानुभएको छ होइन। उहाँ एउटा निस्वार्थ भावनाको मान्छे व्यक्ति हो। उहाँले तपाईँ चाहिँ न त भ्रष्टाचार गर्छ न त देशलाई तपाईँ चाहिँ पछाडि हटाउँछ होइन। एउटा निडर व्यक्ति पनि हो। हिजोसम्म कुनै पनि जनप्रतिनिधि कुनै नेता तपाईँ चाहिँ जेनजी बालकहरूसँग तपाईँ चाहिँ अगाडि खुलेर छाती खुलाएर तपाईँ चाहिँ अगाडि आएर तपाईँ चाहिँ जेनजी ग्रुपलाई म साथ छ भनेर कसैले दियो त? उहाँ हो एउटा तपाईँ चाहिँ निडर भएर तपाईँ चाहिँ जेनजी ग्रुपको तपाईँ चाहिँ लाखौँको अगाडि चाहिँ तपाईँ चाहिँ उभिएर चाहिँ तपाईँ चाहिँ उहाँले तपाईँ चाहिँ एउटा भनौँ न साथ दिनुभएको उहाँ हो नि त। र आज तपाईँ चाहिँ देशको माया उहाँ धर हो नि त। र पनि तपाईँ चाहिँ उहाँलाई एउटा खिल्ली उडाउनु भनेको चाहिँ देशहरूले उहाँ जसले उहाँलाई खिल्ली उडाउनु भएको छ कमसेकम नि 100 वर्ष पछाडि पर्छ के उहाँ जस्तो व्यक्तित्व अब फेरि साम्पाङजी जस्तो तपाईँ व्यक्तित्व फेरि जन्मिँदैन क्या यो देशमा। म उहाँसँग सँगै हिँडेर भन्नु खोजेँ होइन, उहाँको तपाईँ चाहिँ दोस्रो बोली छ त्यो आफ्नो ठाउँमा छ, त्यो डजन्ट म्याटर, काम राम्रो छ नि त। यी तपाईँ चाहिँ जहाँ म त्यो ठाउँमा तपाईँ अहिले धरानको लागि तपाईँ चाहिँ तपाईँको कतिसम्म चाहिँ इन्कम सोर्स हुन्छ होइन, त्यो बुझिएको छ कसैले? एउटा तपाईँ चाहिँ विकास गर्दा हुँदो रहेछ भन्ने उदाहरण त तपाईँ चाहिँ उहाँले त्यो भएकोले गर्दाखेरि कसैले पनि उहाँलाई खिल्ली नउडाउनु होला। र तपाईँ चाहिँ म सुदन गुरुङजीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँले नेपालको विषयमा तपाईँले कुनै पनि नले हुन्छ, हामी हो युवा, तपाईँलाई कोही चिन्ता छैन। हिजो तपाईँ चाहिँ सेप घोपाको लागि तपाईँले चाहिँ आएर तपाईँ चाहिँ यहाँको दुनियाँ मान्छेलाई उठाएर तपाईँ चाहिँ दुनियाँलाई सपोर्ट मागेर तपाईँ चाहिँ गर्नुपर्छ भनेको होइन, खोइ के गर्नुभयो? इमर्जेन्सी त जस्तो तसै छ त होइन, कुनै तपाईँ चाहिँ त्यो सुधारै छैन। तपाईँले त के अरे एउटा सबैलाई तपाईँ चाहिँ बिच घोपा सरी सेप घोपाको लागि तपाईँ चाहिँ दुनियाँ तपाईँ चाहिँ युवाहरूलाई उठाउनु भयो, हामीले पनि साथ दियौँ होइन। हामीले कस्तो कस्तो रूपबाट तपाईँ चाहिँ किराँत र याखाबाट पनि तपाईँ चाहिँ हामीले साथ दियौँ, तर तपाईँले त त्यतिकै छोडेर जानुभयो नि त, फिनिसिङ गर्नुभयो गर्नु भएन नि। त्यो हुनाले तपाईँ चाहिँ एउटा सानो उदाहरण यो मात्रै हो। र तपाईँले यो देशको लागि चिन्ता नलिँदा हुन्छ, हामी छौँ यो देशको लागि चिन्ता लिने, यो देशको भूमिपुत्र भनेको हामी हो। तपाईँ नेपाली बोल्नुहुन्छ होला, तर तपाईँको भने नि त मैले अस्ति नै भनेको थिएँ, तपाईँको born of not Nepal you know, त्यो भन्न चाहन्छु म उहाँलाई चाहिँ।
हर्क दाजु, किन तपाईँहरूले सुशीला कार्कीलाई चाहिँ उहाँको हातमा चाहिँ किन सुम्पिदिन चाहनुहुन्न? कतिले त समर्थन गर्नु भएको छ, बालेन शाहजीले नै समर्थन गरिसक्नुभयो भने पछाडि तपाईँहरूले चाहिँ किन
यस्तो हो ए यस्तो यस्तो भयो नि, म के भन्न चाहन्छु भनेदेखि नि तपाईँ र म चिनजान छ नि होइन, तपाईँ र मैले के अरे तपाईँको के अरे जेनजी आन्दोलनले तपाईँ चाहिँ केपीलाई त निकालेको होइन नि, त्यस्तै तपाईँ चाहिँ सुशीला कार्कीजीले भोलिको दिनमा केपीलाई फेरि त्यही ठाउँमा ल्याएर राख्न सक्छ नि त। हिजोको दिनमा त उहाँहरू त नजिकै हो नि त, एकदमै उहाँलाई पनि सपोर्ट गरेको छ नि त, उहाँलाई माया छ नि त होइन, शेरबहादुर देउवालाई पनि ल्याएर राख्न सक्छ नि त। त्यो भनेर हिजोको तन्त्रको लागि चाहिँ तपाईँ चाहिँ उहाँले फेरि पनि पुरानै व्यक्तित्वलाई ल्याएर राख्न सक्छ। पुरानै हातमा तपाईँको चाहिँ अघि नै मैले भने नि, हातमा तपाईँ चाहिँ पावर भएपछि जे पनि गर्छ कि। हिजोको दिनमा नेताहरूले हामी जस्तो मतलब भनौँ न पावरफुल कोही पनि होइन, जनताले केही गर्नु सक्दैन भनेर दुनियाँले तपाईँ चाहिँ भोगेका तपाईँ चाहिँ आज के भयो त? कलियुग हो नि त यो त, कलियुगमा त तपाईँ देख्नु पाएन। त्यो भएकोले गर्दा पावर फेरि पनि उहाँले पायो भनेदेखि उहाँले चाहिँ तपाईँ चाहिँ पुरानै व्यक्तित्वलाई ल्याएर फेरि यो जति पनि आन्दोलनमा निस्किएका के अरे जेनजी बालकहरू छ नि, उनीहरूलाई तपाईँ चाहिँ आजीवन जेल हाल्नु सक्छ तिनीहरूले। त्यो भएकोले गर्दाखेरि पुरानो व्यक्तित्वलाई ल्याउने होइन, नयाँ जेनेरेसन ल्याउने हो। खोजेको नयाँ जेनेरेसन हो, ओल्ड जेनेरेसन खोजे होइन होइन। पुरानो व्यक्ति नै भएदेखि त तपाईँ चाहिँ आज यो देश यस्तो हुन्थ्यो होला, देश कहाँ कति रुइरहेछ बिचरा, तपाईँ चाहिँ त्यो बालकहरूको परिवारलाई के बितिरहेछ कहिले सोच्यो त्यो? हिजो 17,000 तपाईँ चाहिँ हाम्रो नेपालीहरू तपाईँ चाहिँ बलिदान दिए, उनीहरूले केही पाए? कति घाइते छ, कति तपाईँ चाहिँ अहिलेसम्म चाहिँ अपाङ्ग छ, केही पाए? पाएन नि। तर जो जो नेता छ कोही पनि गरिब देख्नु भएको छ? नेताको छोराछोरी तपाईँ चाहिँ नेपालमा कुनै पनि स्कुलमा देख्नु भएको छ? विदेशमा छन्। त्यो भएर उनीहरूलाई माया भन्ने छैन, मेरो छोराछोरी त के अरे विदेशमा छ, अरूको छोराछोरी मर्दा केही पनि हुँदैन भन्ने सोच विचारले गर्दाखेरि तपाईँ चाहिँ आज यो कलियुग हो नि त, आज के भोग्नु पर्यो उनीहरूले? आज चाहिँ तपाईँ चाहिँ एउटा चेतना भएको छ उहाँहरूलाई। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ पुरानो व्यक्तित्वलाई ल्याउनु हुँदैन। तर तपाईँ चाहिँ यो जुन हाम्रो बालेनजीले गर्नुभएको निर्णय चाहिँ उहाँले युवाको लागि गर्नु भएन, एउटा तपाईँ चाहिँ उहाँ पनि हिजोकै तन्त्रको जस्तो व्यक्ति देखियो होइन, त्यस्तो नगर्नु होला उहाँले पनि भन्न चाहन्छु म। हुन त उहाँ धेरै ठुलो व्यक्तित्व यतिखेर चाहिँ होइन, तर उहाँले देशप्रतिको माया देखाउनु भएन।
भनेपछि अहिले अब भनौँ न जेनजी पुस्तामा पनि दुई भागमा बाँडिएको छ, कोही नक्कली जेनजी भनेर पनि आइरहेको छ, सबैले जेनजी भनेर उहाँहरू बिचमै लफडा परिरहेको अवस्था पनि छ होइन। के बुझ्नुहुन्छ यसमा?
यस्तो हो, असली जेनजी जो छ, असली देशको लागि तपाईँ चाहिँ बलिदान अथवा देशको लागि लड्ने जेनजी युवा जो छ होइन, बालबालिका जो हुनुहुन्छ उहाँहरू भनेको तपाईँ चाहिँ पैसामा बिक्ने जेनजी होइन। जो तपाईँ चाहिँ नक्कली जेनजी भएर तपाईँ चाहिँ अहिले सकली जेनजीसँग तपाईँ चाहिँ एउटा विवाद गर्दैछन्, तिनीहरू भनेको पैसामा बिक्नेहरू हो कि। पैसा भन्ने त तपाईँ चाहिँ कति चाहिँ तपाईँ चाहिँ भ्रष्टले राखेको रहेछ त। शेरबहादुर देउवाकोमा अरब पैसा तपाईँ चाहिँ घरभित्र राखेको छ, त्यही पैसाले झट्टी हानी हानी मान्छे पालेको छ नि त, त्यस्तो खालको होइन। तर यतिखेर तपाईँ चाहिँ जुन नक्कली जेनजीहरू छ तिनीहरू एउटा पैसामा बिकेको छ, देशप्रतिको माया छैन उनीहरूलाई, सिर्फ उनीहरू एउटा भनौँ न राजनीतिक पोलिटिक्स चाहिँ बिजनेस बनाउनलाई चाहिँ आइरहेछ क्या। त्यो भएकोले गर्दाखेरि दुई भ्याग भएको
भनेपछि यो नयाँ पुस्ताहरूलाई लिड गर्नको लागि चाहिँ मेयर हर्क साम्पाङ नै हो भन्नुहुन्छ।
उहाँ नै उहाँ हो निडर एकदम। उहाँले तपाईँ चाहिँ आफ्नो फ्यामिली परिवार तपाईँ चाहिँ देशको लागि तपाईँको त्यागिराख्ने मान्छेले देशको लागि गर्दैन भन्नु सकिन्छ त? उहाँ तपाईँ चाहिँ एउटा आफ्नो आमा फ्यामिली नानी सबै त्यागेर तपाईँ चाहिँ देशको लागि तपाईँ चाहिँ छाती के अरे खुल्ला गरेर निस्किने व्यक्तित्वले तपाईँ चाहिँ देश बनाउँदैन होला त। उहाँले कसम खानुभएको छ, भ्रष्ट त म भए मात्रै भए पनि म नाम लिँदिनँ, यो देशको लागि म के अरे ज्यान बलिदान दिन्छु, म देशलाई के अरे पछाडि हट्नु दिँदैन, देशको माया छ मलाई, यो भूमिपुत्र हो म भनेर भनिराख्नु भएको छ त। त्यस्तो कसम खाने कोही छ? छैन नि त। त्यो भएकोले गर्दाखेरि उहाँ नै हो मैले देखेँ चाहिँ, किनकि मसँग नजिक भएर भन्नु खोजेँ होइन, मेरो उहाँ कोही पनि होइन, सिर्फ उहाँ एउटा राम्रो व्यक्तित्व राम्रो लिडर भएकोले गर्दाखेरि उहाँलाई म तपाईँ सपोर्ट 3.5 वर्षदेखि मैले गरिरहेको छु र जबसम्म राम्रो काम गर्नुहुन्छ म गरि नै राख्छु।
भनेपछि युवाहरूलाई सम्हाल्ने क्षमता शक्ति मेयर हर्क साम्पाङजीसँग छ।
छ त
तर पनि युवाहरू पनि दुई धारमा बाँडेको छ नि त, युवा एक धारले हर्क साम्पाङलाई सपोर्ट गरेको
होइन, अहिले होइन बुझ्ने युवाहरू फर्किसके। 80% भनेको के अरे कम्ती होइन, 80% युवाले देशको माया गरेर त तपाईँ उहाँलाई सपोर्ट गरिसकेको छ त, देखिरहनु भएको छ सबैले नै। 80% भनेको के अरे not joke, Gen Z युवा 80% तपाईँ चाहिँ हर्क साम्पाङजीसँग फर्किसक्नु भएको छ। हिजो तपाईँ चाहिँ हर्क साम्पाङलाई तपाईँ चाहिँ सपोर्ट नगर्ने व्यक्तिले त कुटाइ पनि खाएको छ, देखिरहेको छौँ त। किन गरेको छैन भन्दाखेरि ऊ बिगाएको छ नि त, बिक्नेलाई त तपाईँ चाहिँ कारवाही पनि गरिरहेको छ नि त। त्यो भएकोले गर्दाखेरि अबको युवा पुस्ताको तपाईँ चाहिँ कमान्डर भनेको हर्क साम्पाङजी हो। तर हर्क साम्पाङजीसँग जो पनि आउनुहुन्छ अल्छे मान्छे चाहिँ जाँदा नजाँदा पनि हुन्छ, सिधै कुरो।
एकदमै हुन्छ।
हस् दाजु, thank you, धन्यवाद समय र समाजको लागि।
हस्, thank.
यसरी एकैछिनमा अब श्रम पनि सुरु भइसकेको छ। यो बाटो ब्लक हटाउनका लागि चाहिँ यसरी श्रमदान सुरु भइसकेको अवस्था अहिले हामीले देख्न सक्छौँ। हो, यसरी चाहिँ श्रमदान गर्नका लागि पर्यटकहरू पनि हुनुहुन्छ। यहाँको स्थानीय हाम्रो श्रमदाताजीहरू हुनुहुन्छ, सत्य धरानी समूहको चाहिँ हाम्रो दाजु पनि हुनुहुन्छ, अर्को दाजु पनि हुनुहुन्छ। यसै गरेर बाटो ब्लक हटाउँदै हुनुहुन्छ।
यहाँ खुट्टामा हालिदिन्छ है पहन।
हाम्रो दिप दाजु पनि आइसक्नु भएको छ। यसरी श्रम सुरु भइसक्यो हाम्रो हो धरानको भनौँ न विभिन्न ठाउँमा यसरी काम भइरहेको छ। भाटभटेनीमा पनि त्यहाँनिर हाम्रो केही समूहले सहयोग गरिरहनु भएको छ भने यहाँ पनि श्रमदान सुरु भइसकेको छ। समस्या जहाँ जहाँ त्यहीँ चाहिँ हाम्रो श्रमदानबाट कामहरू पनि गरिन्छ। ल
ल्याउने पानी भएको
पानी बगिरहेको छ, तर पनि यसरी यहाँनिर यसरी डोजर आएको छैन, तर पनि यसरी आफ्नो बेल्चा गल्ती चलाएर चाहिँ काम गरिरहनु भएको छ यसरी।
काम दिइहाल्छ।
ल ल पानी सानो आइरहेको छ र यसरी सुरु गरिसक्नु भएको छ। ल
आज पानी आएको थियो अलिक आउँछ। अहिले अब टेम्पोररी मात्रै, अब जेसिबी आउँछ चाहिँ अब गर्ने।
ल यसै गरेर हाम्रो यहाँनिर नाना हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार।
भनेपछि नाना के छ आज तपाईँहरूले ज्येष्ठ नागरिक पार्कको कामहरू गर्नु भइसक्यो, तपाईँहरूलाई यहीँ देखिरहेको छु, के छ नाना आज?
आज चाहिँ स्थगितै हो काम चाहिँ, तर हाम्रो सानोतिनो यसो सरसल्लाह थियो होइन, कहिलेदेखि गर्ने के गर्ने भन्ने अब सरसल्लाह थियो र हामी चाहिँ आएर फर्किन लागेको छौँ।
अब कति सञ्चालनमा आउँछ तपाईँहरूको काम?
काम चाहिँ अब आइतबारदेखि गर्ने सल्लाह भयो। अब हजुर आइतबारदेखि चाहिँ कन्टिन्यू सुरु हुन्छ।
खासमा चाहिँ किन रोकियो यो काम तपाईँहरूले गर्दै गर्दै काम चाहिँ किन रोकिएको थियो?
यो चाहिँ अब पहिलो कुरो चाहिँ त्यही, अब यो अहिले देशको डामाडोल अवस्थाले गर्दाखेरि अब कर्फ्यू भन्छ के भन्छ होइन, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्छ कि भनेर खास छुट्टी दिएको। अब ठिकै फेरि के पानीले नि काम गर्नु नदिने पनि रहेछ, अहिले दुइटै संयोग मिलिरहेछ, त्यही भएर रोक्यो।
अब आइतबारदेखि तपाईँहरूको काम सुरु हुन्छ होइन?
आइतबारदेखि चाहिँ एकदम सुचारू हुन्छ, यही टाइममा 11 to 3 बजेसम्म त्यही हो।
त्यही टाइममा 11देखि।
मङ्गलबार र शनिबार छुट्टी हुन्छ, यसरी कन्टिन्यू सुरु हुन्छ भनेर अब तपाईँको मिडियाबाट सबैलाई भन्नु पर्यो र भरे म्यासेज पनि छोड्छु छोड्न चाहिँ। अनि आइतबारदेखि हुन्छ। कतिले सोधिराख्नु भएको छ कि घरमा बस्दा बस्दा वाक्क भइसक्यो, हाम्रो काम कहिलेदेखि सुरु हुन्छ क्या। अब सबैलाई काम गर्न चाहिँ अब मन भइरहेछ र यस्तो परिस्थितिले गर्दा चाहिँ हामीले रोकेको खासमा चाहिँ।
हुन्छ नाना, हस्, thank you, धन्यवाद।
हस् हुन्छ।
र यसै गरी हाम्रो रिता नाना हाम्रो ज्येष्ठ नागरिक पार्कको सचिव हुनुहुन्छ। उहाँले पनि ज्येष्ठ नागरिक पार्कको काम पनि अब हाम्रो चाहिँ सायद सन्डेदेखि सुरु हुन्छ भनेर भन्नुभएको छ भने यसै गरेर यहाँनिर काम हाम्रो अर्को दाइले यसरी बेल्चा हान्दै हुनुहुन्छ र भने दिप दाई पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ एकजुट भएर सबैजना मिलेर चाहिँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ। बाटो अवरुद्ध भएको बाटोलाई यसरी खुलाउँदै हुनुहुन्छ।
दुश्मन बाउरो यति भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हजुर नमस्कार।